माननीय खिम कुमार विक, समय 3 मिनट।
सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयकको समर्थन गर्दछु, तर पर्याप्त मात्रामा छलफल गर्ने वातावरण मिलेन। त्यो आगामी दिनहरूमा यसो नहोस् भन्न चाहन्छु। खास गरेर यसमा देखिएको कुरा के हो भने आजको भूमण्डलीकरण विश्वमा विद्यमान ऐनले समेट्न सकेन। त्यसो भएको हुनाले निजी लगानी ऐन 2063, लगानी बोर्ड 2068 ले अहिलेको अवस्थालाई मतलब सेभ गर्न सकेन। त्यसको लागि चाहिँ यो कानुनको आवश्यकता पर्यो। यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, किन भन्दाखेरि आजको ग्लोबलाइजेसनमा सबैले लगानी गर्ने अनि हामी समृद्ध नेपाल बनाउने भनिरहेका छौँ। अन्तर्निर्भरताको दुनियाँ हो, त्यो किसिमको चाहिने अवस्था कानुनले गर्नुपर्छ। यसो भनिरहँदाखेरि हाम्रो केही कुराहरूलाई भने ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। खास गरेर लगानीकर्ताहरू आउने भनेको निजी होस् अथवा संस्थागत जुनसुकै आउने भनेको पनि यहाँ पैसाको पोको बोकेर मात्रै आउने होइन, संस्कार, संस्कृति र प्रवृत्ति पनि बोकेर आउँछन्। यो कुरोमा राष्ट्रिय सर्वोपरि हितको ख्याल राखेर त्यो प्रोसेसलाई अगाडि बढाउन अत्यन्त महत्त्वपूर्ण हुन्छ होला भन्ने मलाई लाग्छ। दोस्रो कुरो, यो विधेयकमा अत्यन्त महत्त्वपूर्ण राम्रो कुरा के छ भन्दाखेरि एकल बिन्दु सेवा केन्द्र भन्ने कुराले अहिलेको भारी भरकम झन्झटिलो जुन चाहिने प्रावधान छ, एउटा कुनै निर्माणको क्रममा जाँदाखेरि अन्तर मन्त्रालयहरू बिचमा समन्वय नहुने कुरो एउटै थलोबाट हुने कुराको अत्यन्त राम्रो पक्ष हो। यसको म हार्दिक सराहना गर्छु र यसलाई अलिकति समावेशिताको आधारमा बोर्ड गठन होस् भन्ने पनि म सम्बन्धित मन्त्रालयको नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।